यसकारण हजुरको यो परिश्रम व्यर्थ भएर जाँदैछ। हे पृथ्वीनाथ, हजुर सम्पूर्ण देवता, अतिथि एवं पितृहरूबाट परित्यक्त भएर अकर्मण्य भएर घर छोड्दै हुनुहुन्छ। तिनै वेदको ज्ञानमा जो सहस्र ब्राह्मण तथा सम्पूर्ण जगतका भरण पोषण गर्ने जो ब्राह्मणहरू जो हजुर हुनुहुन्छ, जो ब्राह्मण आदिलाई भोजन गराउन सक्ने, स्नातक आदिलाई चाहिँ भलिभाँति तृप्त गराउन सकाउने, सारा जगतको भरण पोषण गराउने हजुर जो हुनुहुन्छ, हजुर चाहिँ के छ भन्दा आज तिनैसँग चाहिँ मागेर भरण पोषण गर्न चाहँदै हुनुहुन्छ। तिनै ब्राह्मण, तिनै स्नातक जसलाई हजुरले दिनुपर्ने तीसँग मागेर भरण पोषण गर्ने, यो जगमगाउँदै गरेको राज्य लक्ष्मी छोडेर यस प्रकार दर दर भड्कने कुकुर समान चाहिँ हजुर जिउँदै चाहिँ आफ्नी आमालाई पुत्रहीन गर्नुभयो। अनि म अभागिनी कौशल्या पतिहीन भयौँ भई। वास्तवमा यो धर्मको इच्छा राख्ने क्षेत्रीय जो सदा हजुरका सेवामा रहेका छन्, तिनले अनेक आश लगाएर बसेका छन्, तिनलाई चाहिँ हजुरले के छ त भन्दा सेवाको फल पनि नदिने स्थितिमा पुग्नुभयो। मोक्षको प्राप्ति संशयास्पद छ एवं प्राणी प्रारब्धको अधीन छ। यस्तो स्थितिमा ती अर्थार्थी सेवकहरूलाई यदि हजुर विफल मनोरथ गर्नुभयो भने हजुर कुन लोकमा जानुहोला? हजुर आफ्नै धर्मपत्नीको परित्याग गरेर जो एक्लो जीवन बिताउन चाहनुहुन्छ, यसबाट हजुर चाहिँ पाप कर्म बन्नुहुन्छ। यसकारण चाहिँ हजुरलाई न यो लोक सुखदायी हुन्छ, न हजुरको चाहिँ परलोक सुखदायी हुन्छ। हजुरले त सुख सर्वथा प्राप्ति गर्नुहुन्न। हजुर आफ्नै धर्मपत्नीको परित्याग गरेर जो एक्लै जीवन बताउन चाहनुहुन्छ, यो त पाप कर्म भयो नि, कि विवाह नै गर्नुहुन्न थियो नि त त्यस्तो भएदेखि पहिल्यै। आभूषण एवं अनेक प्रकारका वस्त्र आदि छोडेर कर्महीन भएर घर त्यागेर हजुर चाहिँ जो हजुर फलले भरिएका वृक्ष समान हुनुहुन्थ्यो, जो सबको भोक मेटाउनुहुन्थ्यो, तर आज भोक प्यास मेटाउन हजुरका समीपमा कोही आयो भने के दिनुहुन्छ? उल्टो हजुर त माग्दै हिँड्नुहुन्छ। यो सर्वथा उचित भएन। यदि हात्ती पनि सारा चेष्ट छोडेर एक ठाउँ बस्यो भनेदेखि मांसभक्षी जीव जन्तु किराहरू बिस्तारै बिस्तारै त्यसलाई खान लाग्छन्। हात्ती ठुलो छ बलियो छ भनेर छोड्छन् र त्यसै गरी हजुर पनि पुरुषार्थ शून्य भएर बस्नुभयो भने हजुरलाई चाहिँ पुण्यले होइन पापले खान लाग्छ। स्थिति यस्तो आउँछ, हजुर जुन कमण्डलु लिएर हिँड्नु भएको छ त्यो कमण्डलु कसैले फुटाइदियो भने, अथवा हजुर चाहिँ त्रिदण्ड लिने जो विचार गर्दै हुनुहुन्छ, भोलि कसैले त्यो त्रिदण्ड भाँचिदियो भने वा वस्त्र चोर्यो भने त्यतिखेर के गर्नुहुन्छ? त्यतिखेर त हिंसा गर्नु पर्ला, रक्षाका लागि लड्नु पर्ला, भिड्नु पर्ला। अहिले त म हिंसाको मार्ग छोडेँ भन्नुभयो, लु त्रिदण्ड धारण गर्नुभयो हजुरले, अनि त्यो दण्ड कसैले लुट्न आयो भने, अथवा कमण्डलु धारण गर्नुभयो, कमण्डलु कसैले फुटाउन आयो भने त्यतिखेर के गर्नुहुन्छ? यदि सबै थोक छोडेर मुठीभर जौका लागि हजुरको कृपा चाहनुहुन्छ भने राज्य आदि सबै वस्तु त यही त भयो कि त्यो एक मुठी जौ पनि खान छोड्दैनस्। त्यस पछाडि के भयो त? केही पनि चाहिया छैन भन्नुभयो। चाहिया त छ, एक मुठी जौको लागि जब तपाईँलाई आश छ भने यो राज्य नै पाउनु भएको छ त यही चलाउनु न भइगयो नि, अनासक्त रहेर चलाउनुहोस्। फेरि त्यो राज्य त्यागको विशेषता के रह्यो त? यदि केही कुराप्रति आसक्ति छ भने, यदि मुठीभर जौको आवश्यकता नै छ भनेदेखि सबै थोक त्याग्नाले सबै थोक त्याग्ने प्रतिज्ञा जुन गर्नुभयो त्यो कसरी पुरा भयो? सबै थोक त त्यागिएन, जौ त चाहिरहेछ, मागिरहनु भएको छ भिख त्यही जौको। यसकारण सर्वत्यागी भए पछाडि म हजुरको को, हजुर मेरो को, हजुरमाथि मैले किन अनुग्रह गर्नुपर्ने, हजुरले भने मैले किन टेर्नुपर्ने, मैले भने हजुरले किन टेर्ने, हामी बीच माया प्रेम आदि किन रहने, यो दरबार हजुरका लागि किन चाहियो? यदि हजुरको ममाथि अनुग्रह छ भने के गर्नु भन्दा यो पृथ्वीको शासन गर्नुहोस्, राजमहल, शैया, सवारी, वस्त्र आदि सबै उपयोगमा ल्याउनुहोस्, तर अनासक्त हुनुहोस्। श्रीहीन, निर्धन, मित्रद्वारा त्यागिएका अकिञ्चन एवं सुखको अभिलाषा राख्ने व्यक्तिहरू भाँति चाहिँ सबै प्रकारले सम्पूर्ण राज्य लक्ष्मीको जो परित्याग गर्नाले के चाहिँ हजुरको अभिलाषा पूर्ण भयो, हजुरलाई लाभ के प्राप्त भयो? जो बार बार अरूलाई दान दिने व्यक्ति आज बार बार हजुर अरूसँग चाहिँ भिक्षा माग्नुपर्छ। अब त्यो भिक्षा माग्नुभन्दा त दान दिनु, माग्नुभन्दा त दिनु ठिक होला, लिनुभन्दा त दिनु ठिक होला। यसकारण यी दुई बीचको अन्तर बुझ्नुहोस् र के गर्नुहोस् त भन्दाखेरि यी दुई बीचको अन्तर बुझेर कुन श्रेष्ठ छ हजुरले विचार गर्नुहोस्। यस प्रकार चाहिँ यो संसारमा दाताको अन्न नै साधु पुरुषको जीविकाको निश्चित आधार हो। यदि दान गर्नेवाला राजा नभएर मोक्षको अभिलाषा राख्ने साधु सन्यासी चाहिँ तपाईलाई दान दिनुपर्ने स्थिति भयो भने तपाईको कुन गति होला? एकतिर, अर्कोतिर यदि दान गर्नेवाला राजा नै भएन भने मोक्षको अभिलाषा राखेर जन्म मृत्युभन्दा पर पुग्न चाहने साधु सन्यासीहरूलाई कसले दान दिन्छ? राजा नै माग्न लाग्यो भने। किन राजाले त ती सबै साधु सन्यासीहरूलाई हेर्नुपर्ने। अब राजाले हेर्न छोडे र राजा नै चाहिँ एकमुठी जौ भनेर माग्न हिँड्न लाग्यो भने के स्थिति होला जगतको? यो जगतमा अन्नले नै गृहस्थ एवं गृहस्थबाट भिक्षुहरूको निर्वाह हुन्छ। अन्नले गृहस्थ पालिन्छन् र गृहस्थहरूले यथोचित रूपमा चाहिँ भिक्षुहरूलाई चाहिँ पालन पोषण गर्छन्। अन्नले प्राण शक्ति प्रकट हुन्छ र अन्न नै प्राणदाता हो। केवल त्यागले, मूढता एवं याचना गर्नाले कोही भिक्षु हुँदैन। सरल भावले स्वार्थको त्याग गर्ने व्यक्ति चाहिँ भिक्षु हो। अनासक्त रहने व्यक्ति चाहिँ भिक्षु हो। संसारका केही वस्तुप्रति चाहिँ आसक्ति नहुनु भिक्षुता हो। हे पृथ्वीनाथ, जो आसक्ति रहित भएर आसक्त भाँति चाहिँ आसक्तकै भाँति चाहिँ जो विचरण गर्ला, जो संग्रह रहित भएर सबै प्रकारका बन्धन तोडिसकेको छ, शत्रु एवं मित्रमा चाहिँ जसको समान भाव छ, त्यो व्यक्ति पो मुक्त भयो त। अनेक व्यक्ति केवल पेट पाल्नका लागि कपाल खौरिएर गेरु वस्त्र लगाएर घरबाट चाहिँ माग्न हिँडे भन्दैमा ती साधु हुन्छन्? ती त पेट पाल्न हिँडेका चाहिँ व्यक्तिहरू हुन् नि। यसकारण के भनिएको छ भने अनेक मूर्ख मनुष्यहरू तिनै वेदको अध्ययन, यसमा बताइएका कर्म, कृषि, गोरक्षा, वाणिज्य एवं आफ्ना पुत्र आदि सबै परित्याग गरेर केवल चाहिँ के छ त भन्दा पेट पाल्नका लागि मात्र त्रिदण्ड एवं गेरु वस्त्र लगाएर चाहिँ त्यो हिँड्छन्। त्यस्ता धर्म ध्वजानाम मुण्डनाम वृत्त्यर्थम इति मे मतिः, जसको हृदयमा चाहिँ राग आदि दोष बाँकी नै छ, केवल के छ त भन्दाखेरि गेरु वस्त्र धारण गरेर स्वार्थ साधनाको चेष्टाका लागि हिँडेको यदि छ भने त्यस्ता व्यक्ति धर्मध्वजी, ध्वजानाम धर्मको ढोङ राख्ने व्यक्ति त के छ त भन्दाखेरि त्यो जीविका चलाउने एउटा धन्दा मात्र हो तिनको। देख्न सकिन्छ समाजमा गेरुवा वस्त्र धारण गरेका छन्। गृहस्थलाई गेरुवा वस्त्र निषेधित छ पहिलो कुरो त शास्त्रमा। गृहस्थ वस्त्र गेरुवा वस्त्र धारण गरेका छन् अनि के छ त भन्दाखेरि साथमा पत्नी पति आदि पत्नी आदि पनि साथमा लिएका छन्। अनेक प्रकारले चाहिँ धर्मध्वजानाम मुण्डनाम धर्मध्वजी भएका छन्। वृत्त्यर्थम इति मे मति, केवल जीवन पालन गर्नका लागि मात्र, शोक शौर्य आदि पूर्ति गर्नका लागि मात्र, स्वार्थ पूर्ति गर्नका लागि मात्र धर्मलाई यस प्रकार सन्यासको मार्ग र यो गेरुवा वस्त्रलाई चाहिँ धन्दाको एउटा माध्यम बनाएका छन्। हे महाराज, हजुर त जितेन्द्रिय भएर नग्न रहने, जो मुण्डन आदि गर्ने अथवा जटा राख्ने साधुहरूको जो गेरु वस्त्र जो छ त्यो गेरु वस्त्र मृगचर्म एवं बल्कल वस्त्र आदिद्वारा भरण त्यस्ता भरण गर्ने के अरे त्यस्ता चाहिँ धारण गर्ने जो साधु पुरुषहरू छन् ती साधु पुरुषहरूको भरण पोषण गर्नु चाहिँ हजुरको कर्तव्य हो र त्यो भरण पोषणद्वारा नै पुण्यलोकमा चाहिँ विजय प्राप्त गर्ने। जो जितेन्द्रिय साधु छन्, जो चाहिँ नग्न रहन्छन् भनेको सिलाएका आदि वस्त्र लगाउँदैनन्, मुण्डन गर्छन् अथवा पूर्ण चाहिँ पञ्चकेश नै गर्छन् अथवा पञ्चकेश नै पाल्छन्, मृगचर्म आदि धारण गर्छन् अथवा गेरुवा वस्त्र धारण गर्छन् र जितेन्द्रिय छन्, त्यस्ता साधुहरूको भरण पोषणद्वारा हजुरले चाहिँ के गर्न सक्नुहुन्छ? अनेक पुण्यलोक प्राप्त गर्न सक्नुहुन्छ। जो प्रतिदिन गुरुका लागि अग्निहोत्र समिधा ल्याएर फेरि उत्तम दक्षिणायुक्त चाहिँ यज्ञ गरेर दान गरेर तत्पश्चात चाहिँ इन्द्रियहरूलाई आफ्नो वशमा राखेर अनि फेरि जसले गृहस्थ उचित धर्म निभाउला त्योभन्दा धर्मपरायण को हुन सक्ला? वास्तवमा के छ त भन्दा राजा जनकलाई चाहिँ यस प्रकार पत्नीले सम्झाइसके पछाडि राजा जनकलाई चाहिँ के छ, यो जगतले तत्त्वज्ञ भन्छ, त्यस्ता तत्त्वज्ञ जो जनक छन् ती पनि मोहमा परेका थिए। अनि रानीले यस प्रकार सम्झाए पछाडि चाहिँ राजाले सन्यासको विचार त्यागे। मोहको वशी, यसकारण हे दाजु हजुर मोहको वशीभूत नहुनुहोस्। यदि हामी सदा दान एवं तपस्यामा तत्पर भएर धर्मको अनुसरण गर्यौँ भने दया आदि गुणले सम्पन्न रह्यौँ भने, काम क्रोध आदि दोषलाई त्याग्यौँ भने, उत्तम धर्म दान धर्मको आश्रय लिएर प्रजा पालनमा लाग्यौँ भने तथा गुरुजन एवं वृद्ध पुरुषहरूको सेवा गर्यौँ भने हामी आफ्नो अभिष्ट लोक अवश्य पनि प्राप्त गर्न सक्थ्यौँ। यस प्रकार देवता, अतिथि एवं समस्त प्राणीहरूलाई चाहिँ विधिपूर्वक तिनको भाग अर्पण गर्दै यदि हामी ब्राह्मण भक्त एवं सत्यवादी भयौँ भने अभिष्ट स्थान अवश्य पनि प्राप्ति होला। अर्जुनले यस प्रकार भनिसके पछाडि युधिष्ठिर आफ्नो मतको यथार्थता प्रतिपादन गर्दै भन्नुहुन्छ, वेदाहं तात शस्त्राणि अपराणि पराणि च उभयं वेद वचनं कुरु कर्मण त्यजति च। कि हे तात, म धर्म एवं ब्रह्मको प्रतिपादन गर्ने अपरा एवं परा दुवै प्रकारको शास्त्र मैले जानेको छु। वेदमा दुवै प्रकारका वचनहरू छन्, परा छन् लौकिक र अपरा छन् लौकिक र परा पनि छन्। कि कर्म गर भन्ने वचनहरू पनि वेदमा छन्, कर्म छोड भन्ने वचनहरू पनि वेदमा छन्। यी दुवैको मलाई ज्ञान छ। परस्पर विरोधी भावले युक्त जो शास्त्र वाक्य छन् तिनमा मैले युक्तिपूर्वक विचार गरेँ। वेदमा ती दुवै प्रकारका वाक्यको जो सुनिश्चित सिद्धान्त छ त्यो म विधिपूर्वक चाहिँ जान्दछु। तिमी केवल अस्त्रविद्याका पण्डित र वीर व्रतको पालन गर्नेवाला भएका कारण शास्त्रको तात्पर्यलाई यथार्थ रूपले चाहिँ तिमीले जान्दैनौ। जो व्यक्तिहरू शास्त्रका सूक्ष्म रहस्य बुझ्नेवाला छन् एवं धर्म निर्णय गर्नमा कुशल छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ मैले भनेका कुरालाई भलिभाँति मान्छन्। यदि तिमी धर्ममाथि दृष्टि राख्छौ भने मेरो कथनको यथार्थलाई तिमीले अनुभव गर्न सक्छौ। हे अर्जुन, हे कुन्तीनन्दन, तिमी भातृ स्नेहवश जो मलाई भन्दैछौ त्यो न्यायसङ्गत र उचित छ। म प्रसन्न छु। सम्पूर्ण युद्ध धर्ममा एवं सङ्ग्राम गर्नमा कुशलतामा तिमी समान चाहिँ तिनै लोकमा अरू कोही छैन। धर्मको स्वरूप अत्यन्त सूक्ष्म एवं दुर्बोध भएका कारण तिमी युद्ध शास्त्रका चाहिँ विद्वान छौ, युद्ध शास्त्र विशारद छौ। तिमीले कहिल्यै चाहिँ के छ त भन्दा ज्ञानी सन्तहरूको सेवा नगरेका कारण संक्षेप एवं विस्तारका साथ धर्मलाई जान्ने ती महापुरुषहरूको सिद्धान्त के हो यो तिमीले बुझेका छैनौ। तिमी चाहिँ के छ त भन्दा तिम्रो बुद्धि परम कल्याणमा लागेको छ क्षेत्रीय धर्म अनुसार, तर ती जो महानुभावहरूको बुद्धि चाहिँ सर्वर्थ परमार्थमा लागेको छ ती बुद्धिमानहरूको निर्णय के छ त भन्दा तपस्या, त्याग एवं विधि विधानले अतीत ब्रह्म ज्ञान नै यो संसारमा चाहिँ उत्तर उत्तर चाहिँ प्रशंसनीय छ। तिमी जो भन्दैछौ कि जो धनभन्दा ठुलो अरू कुनै वस्तु छैन, धनद्वारा नै धर्म अर्थ काम पूर्ति हुन्छ, यो चाहिँ के छ त भन्दाखेरि त्यो धनको प्रधानता तिमीले जो बतायो यो क्षेत्रीय उचित धर्मले मर्यादाले हेर्दा ठिक होला, तर जगतमा अनेक तपस्या एवं स्वाध्यायमा लागेका धर्मात्मा पुरुषहरूको दृष्टिले, ऋषि एवं तपस्वीहरूको दृष्टिले हेर्ने हो भने त्यो चाहिँ के छ त भन्दाखेरि सनातन लोक प्राप्त गराउन सक्ने छैन। अनेक यस्ता धीर पुरुष भए जसका चाहिँ कोही शत्रु नै कहिले भएनन्, अनेक यस्ता वनवासी भए जो वनमा स्वाध्याय गरेर स्वर्गलोक गए, अनेक यस्ता आर्य पुरुष भए जो इन्द्रिय एवं इन्द्रियका विषयहरूलाई रोकेर अविवेकजनित अज्ञानको चाहिँ त्याग गरेर उत्तर मार्ग भनेको देवयानद्वारा चाहिँ त्यागी पुरुषहरूको लोकमा गए। यो बाहेक अनेक चाहिँ जो दक्षिण मार्ग छन् जो चाहिँ प्रकाशपूर्ण बताइएको छ, त्यहाँ अनेक लोकहरू छन् जो सकाम कर्म गर्ने गृहस्थहरूका लागि श्मशान भूमिको सेवन गराउने जन्म मरणको चाहिँ चक्रमा पारिराख्नेवाला छन्। यसकारण मार्ग जो दुई छन् ती दुई मार्ग मध्येबाट म देव मार्गको अनुसरण गर्न चाहन्छु। मोक्ष मार्गबाट चल्न चाहने व्यक्तिको गतिको साक्षात्कार जो गरिएको छ त्यो अनिर्देश्य छ। ज्ञान योग एवं साधनमा प्रधान एवं अभिष्ट। अब तर त्यो देव मार्ग जो छ मोक्षको मार्ग, त्यो मार्ग चाहिँ त्यसको स्वरूप बुझ्न बडो कठिन छ, ज्ञानद्वारा बुझ्न सकिन्छ। अनेक व्यक्तिहरूले, विद्वान पुरुषहरूले सार एवं असार वस्तुको निर्णय गर्ने इच्छाले एकत्रित भएर शास्त्रमा बार बार शास्त्रमाथि चाहिँ चर्चा गर्दै स्मरण गर्दै विचार गरे कि गृहस्थ जीवनमा सार छ कि त्यागमा सार छ त भनेर। तिनले वेदको सम्पूर्ण वाक्य एवं शास्त्र बृहदारण्यका आदि वेदान्त ग्रन्थहरू सबै पढेर जसै केराको खम्बा चाहिँ जति काट्दै गए पनि भित्र सार केही भेटिन्न, यस्तै प्रकार यो जगतमा सार वस्तु चाहिँ भेटेनन् जति खोजे पनि। तर आत्माको स्वरूप अत्यन्त सूक्ष्म छ। अब त्यसलाई आँखाले देख्न नि सकिन्न, वाणीद्वारा लक्षण बताउन नि सकिन्न। त्यो समस्त प्राणीहरूमा चाहिँ कर्मको हेतुभूत अविद्यालाई अगाडि राखेर त्यो अविद्याद्वारा आफ्नो स्वरूपलाई चाहिँ लुकाएर चाहिँ विद्यमान भएको छ। अथवा के छ भने मनलाई चाहिँ कल्याणको मार्गमा लगाएर तृष्णालाई रोकेर कर्मको जुन कर्मको चाहिँ परम्परा जुन छ, कर्मको चाहिँ कर्मबाट प्रारब्ध बन्ने, प्रारब्ध प्रेरित गरेर कर्म गराउने, यो जो परम्परा छ त्यो परम्परा परित्याग गरेर धन जन आदिको चाहिँ अवलम्बनबाट वा तिनको परिग्रहबाट, तिनको सङ्ग्रहबाट दूर जो बस्न सक्छ त्यो सुखी होला। हे अर्जुन, यस प्रकार सूक्ष्म बुद्धिले जान्न योग्य एवं साधु पुरुषबाट सेवित यो उत्तम मार्ग रहँदा रहँदै तिमी अनर्थले भरिएको अर्थको प्रशंसा कसरी गर्न सक्छौ? हे भरतनन्दन, दान, यज्ञ तथा अतिथि सेवा आदि अन्य कर्ममा नित्य लाग्ने प्राचीन शास्त्रज्ञहरूले चाहिँ यस्तो विषयमा दृष्टि जो राखेका छन् कि हेतुमन्तोपि पण्डिता भवन्ति सुदूरावर्ताः हेतुमन्तोपि पण्डिता दृढ पूर्वे स्मृता मूढा नैतदस्ति वादिनः। केही तर्कवादी पण्डितहरूले आफ्नो पूर्वजन्मको दृढ संस्कारबाट प्रभावित भएर यति मूढ भएका हुन्छन् ती व्यक्तिहरू कि शास्त्रको सिद्धान्तलाई ग्रहण गर्न तिनलाई अत्यन्त कठिन हुन्छ। अनि ती आग्रहपूर्वक के भनिराख्छन् भन्दा यो आत्मा, धर्म, परलोक, मर्यादा आदि चाहिँ यस्तै हो, केही छैन, सुन्नु पर्दैन। तर यस्ता अनेक बहुश्रुत चतुर विद्वान भए जो चाहिँ जनताको सभामा चाहिँ व्याख्यान दिँदै असत्य मतको खण्डन गर्दै सारा पृथ्वीमा विचरण गर्छन्। यसकारण के छ त भन्दा जो विद्वानहरूलाई चाहिँ हामीले जान्न सकेनौँ, बुझ्न सकेनौँ, त्यस्ता विद्वानहरूले चाहिँ के छ त भन्दाखेरि यो शास्त्रलाई चाहिँ भलिभाँति पढेर गृहस्थ आश्रमभन्दा सन्यास मार्ग चाहिँ सारयुक्त भएको चाहिँ यस प्रकार निर्णय गरेका छन्। यति भनेर जब भलिभाँति बुझाउँछन्, यति बुझाउँदा पनि युधिष्ठिरलाई चाहिँ सम्झाउन बुझाउन नसके पछाडि मुनिवर देवस्थान पनि त्यही युधिष्ठिरको स्थानमै, त्यही युधिष्ठिरको सभामै हुनुहुन्थ्यो। सभा भन्दा नि यो गङ्गाको तटमा। तब युधिष्ठिरको कुरा समाप्त भए पछाडि प्रवचन कुशल महातपस्वी देवस्थानले युक्तियुक्त वाणीमा चाहिँ राजा युधिष्ठिरसँग भन्न लाग्नुहुन्छ कि अर्जुनले जो भने धनभन्दा ठुलो वस्तुहरू केही छैन भनेर, यस विषयमा म केही भन्न चाहन्छु, सुनाउन चाहन्छु, एकाग्र चित्त भएर सुन्नु। अजात शत्रु धर्मेण कृत्स्नाते वसुधा जिताः ताम जित्वा च वृथा राजन न परित्यक्तुमर्हसि। कि हे राजन, हे अजातशत्रु, धर्म अनुसार सारा पृथ्वी तिमीले जितेका हौ र यसलाई जितेर व्यर्थ त्यागिदिनु उचित हुँदैन। किन? धर्मको अनुष्ठान गरियो अनि प्रसाद रूपमा जे प्राप्त हुन्छ त्यो प्रसादलाई त्याग्यो भने त के हुन्छ त भन्दाखेरि प्रसादलाई त्याग्यो भने त पाप लाग्छ। जस्तो मानिलिउँ यज्ञ गरियो, यज्ञको जो प्रसाद प्राप्त भयो लो मलाई चाहिएको छैन भनेर फालिदियो भने त पाप लाग्छ नि। त्यसै गरी हे धर्म, हे अजातशत्रु, धर्म अनुसार यो सारा पृथ्वी तिमीले जित्यौ, जिते पछाडि अब व्यर्थ त्यागिदिनाले चाहिँ के हुन्छ त भन्दा यो चाहिँ उचित हुँदैन। हे महाबाहु, हे भूपाल, ब्रह्मचार्य, गार्हस्थ, वानप्रस्थ एवं सन्यास यी चार आश्रम ब्रह्म प्राप्ति गराउने चार सिँढीहरू जो वेदमा प्रतिष्ठित छन्, क्रमशः रूपमा यथोचित रूपमा पार गर्नुपर्छ। हे कुन्ती नन्दन, अब तिमी अनेक दक्षिणायुक्त अनेक यज्ञ अनुष्ठान गर, स्वाध्याय यज्ञ एवं ज्ञान यज्ञ जो ऋषिहरूले गर्ने गर्छन्। थाहा हुनुपर्ने हो हे राजन कि ऋषिहरूमा पनि जो कर्मनिष्ठ एवं तपोनिष्ठ छन् तिनीहरूले सहजतापूर्वक चाहिँ के गरेका छन् त भन्दाखेरि ब्रह्म प्राप्ति गरेका छन्, ब्रह्म साक्षात्कार गरेका छन्। वैखानस महात्माहरूको वचन के छ भन्दा जो धनका लागि विशेष चेष्टा राख्छन् त्यो धनको चेष्टा गर्न हुन्न, यो सबैभन्दा राम्रो हो, किनभने त्यो धनको उपासना गर्न लाग्छन् फेरि व्यक्ति, जसबाट महान दोष वृद्धि हुन्छ। यसकारण धनका लागि अनेक कष्ट, नाना प्रकारका द्रव्य आदि सङ्ग्रह जो गर्छन् कष्टपूर्वक, तर धनका लागि प्यासी भएको मनुष्य अब अज्ञानवश चाहिँ भ्रूण हत्या जस्ता पापहरू पनि गर्ने गर्छ। बुझ्दैन कि यो पापद्वारा चाहिँ धन प्राप्ति हुने होइन, धन त प्रारब्ध अनुसार जो लिएर आइएको छ त्यही प्राप्त हुने हो, तर अनेक प्रकारका पापमा चाहिँ व्यक्ति लाग्ने गर्छ। वास्तवमा अनर्हते यद ददाति न ददाति यदर्हते अर्हानर्हा परिज्ञानाद दान धर्मोपि दुष्करः। कि अनेक व्यक्तिहरू अनाधिकारी व्यक्तिलाई धनदान दिने गर्छन्, योग्य व्यक्तिलाई दिने गर्दैनन्। योग्य अयोग्य पात्रको चाहिँ सही सही रूपमा चाहिँ पहिचान नगरिकन, नचिनिकन यो अयोग्य हो यो योग्य हो यस्तो विचार नगरिकन चाहिँ धनदान गर्यो भने पनि भ्रूण हत्या समान दोष लाग्ने गर्छ, अथवा दान धर्म पनि बडो दुष्कर नै छ। कि यदि अयोग्य व्यक्तिलाई दान दिइयो र त यो अयोग्य व्यक्तिले चाहिँ यस प्रकार त्यो धनको चाहिँ दुरुपयोग गर्यो भनेदेखि भ्रूण हत्या समान पाप लाग्छ। ब्रह्माले यज्ञका लागि धनको सृष्टि गरेका हुन्, धन दुरुपयोग गर्नका लागि सृष्टि भएको होइन। र यो धन चाहिँ यदि हे युधिष्ठिर तिमीले भलिभाँति यहाँ बसेर सदुपयोग गरेनौ र दुष्टहरूको हातमा पर्यो र दुष्टहरूले दुरुपयोग गरे भनेदेखि त्यसको भागी, त्यो पापको भागी तिमी पनि हुनुपर्छ। ब्रह्माले यज्ञका लागि धनको सृष्टि गरेको, यज्ञको उद्देश्यले नै धनको रक्षा गर्ने व्यक्ति चाहिँ पुरुषहरू उत्पन्न भएका हुन्। क्षत्रियको उत्पत्ति ब्रह्माले त्यो धनको रक्षाका लागि, यज्ञ गर्नुपर्ने धनको रक्षा गर्नका लागि उत्पन्न गरेका कारण यज्ञमा सम्पूर्ण धनको उपयोग गर्नु नै र त्यही यज्ञद्वारा यजमानका सम्पूर्ण कामनाहरू सिद्धि हुनु नै धनको मुख्य लक्ष्य हो। महातेजस्वी इन्द्र धनरत्नले सम्पन्न नाना प्रकारका चाहिँ यज्ञद्वारा यज्ञ पुरुषको यजन गरेर सम्पूर्ण देवताहरूबाट अधिक उत्कर्षशाली भएका इन्द्रको पद पाएर स्वर्गमा प्रकाशित भएका एवं यज्ञमै भएका कारण यज्ञमै चाहिँ सम्पूर्ण धन उपभोग गर्नु चाहिँ कर्तव्य हो। अब यस प्रकार चाहिँ जो अनेक देवताहरू छन्, उत्तम कीर्तिले सम्पूर्ण विश्वलाई व्याप्त गर्ने ती देवता समान चाहिँ यज्ञद्वारा हुन सकिन्छ। अभिषितका पुत्र सुप्रसिद्ध महाराज मरुत्तले चाहिँ आफ्नो समृद्धिद्वारा देवराज इन्द्रलाई पनि पराजित गरिदिएका थिए। तिनका यज्ञमा लक्ष्मी देवी स्वयं आउने गर्नुहुन्थ्यो। त्यो यज्ञको उपयोगमा आउने सारा पात्र सुनका बनेका थिए। त्यस्तै गरी तिमी पनि यज्ञ गर। राजाधिराज हरिश्चन्द्रको नाम सुनेकै होलाउ। ती हरिश्चन्द्रले चाहिँ के छ भन्दा मनुष्य भएर पनि आफ्नो धन सम्पत्तिद्वारा इन्द्रलाई पनि परास्त गरेर अनेक प्रकारका यज्ञ अनुष्ठान गरेर पुण्यको भागी एवं शोक शून्य भएका थिए। यज्ञमा सारा धन लगाउनु नै कर्तव्य हो राजाका लागि। धर्मपूर्वक प्राप्त भएको धनद्वारा धर्मको कार्यमा लगाउनुपर्छ। यस प्रकार चाहिँ देवस्थान मुनिले युधिष्ठिरप्रति चाहिँ उत्तम धर्म एवं यज्ञ आदिको उपदेश गर्दै भन्नुहुन्छ कि हे राजन, प्राचीन इतिहास एउटा छ। इन्द्रले सोधे पछाडि बृहस्पतिले बताएको यो घटना हो, भलिभाँति सुन्नु। सन्तोषो वै स्वर्गतमः सन्तोष परमं सुखम तुष्टेर्न किञ्चित परतः सा सम्यक प्रतिष्ठति। कि मनमा सन्तोष हुनु नै स्वर्ग प्राप्ति भन्दा पनि ठुलो कुरा हो। सन्तोष नै सबैभन्दा ठुलो सुख हो। सन्तोष यदि मनमा भलिभाँति प्रतिष्ठित भयो भने स्वर्गको पनि आवश्यकता छैन। जसरी कछुवाले आफ्ना सारा अङ्गलाई स्वाट्ट लिएर चाहिँ त्यो खपटोभित्र छिराउँछ, त्यसै गरी जो सन्तोखी व्यक्ति छ र जसले समस्त कामनाहरूलाई चाहिँ समेटेको छ, त्यस्तो व्यक्तिको अन्तस्करण चाहिँ प्रकाशित हुन्छ। जब मनुष्यमा कुनै प्रकारका भय हुँदैन तब के छ त भन्दाखेरि त्यो भयहीन व्यक्तिसँग अरूलाई पनि भय हुँदैन। जब दोस्रो व्यक्तिलाई आफूप्रति भय हुन्न तब राग एवं द्वेष कतै पनि हुन्न र आत्मस्वरूप साक्षात्कार गर्न सक्छ। जब त्यो मन, वाणी एवं क्रियाद्वारा सम्पूर्ण प्राणीहरूमा चाहिँ प्राणीहरूमध्ये कसैप्रति पनि द्रोह गर्दैन, कसैबाट कसै प्रकारको अभिलाषा राख्दैन, न द्रोह गर्छ न अभिलाषा राख्छ, तब त्यस्तो व्यक्तिले परब्रह्म परमात्मालाई चाहिँ प्राप्त गर्छ। यस प्रकार सम्पूर्ण जीव त्यो धर्मलाई चाहिँ तत्तत प्रकारले ठिक ठिक पालन गर्छ, तब स्वयं आत्माले परमात्माको साक्षात्कार हुन्छ। अतः हे भरतनन्दन, यस समय आफ्नो कर्तव्य के हो त्यो विचार गर, किनभने कर्तव्यका रूपमा चाहिँ कर्म गर्दै अनासक्त भएर जसले चाहिँ यस प्रकार आफ्ना कामना र इन्द्रियहरूलाई चाहिँ कछुवाले ती हात गोडा टाउको चाहिँ खोपटोभित्र सोसेको जसरी जसले सोच्ला, त्यस्तो व्यक्तिले के हुन्छ त भन्दाखेरि परमात्माको साक्षात्कार गर्छ। यसकारण तिमी पनि आफ्नो कर्तव्य के हो विचार गर। अब संसारमा के छ त भन्दाखेरि अन्य साम प्रशंसन्ति व्यायाम परहेज जनाः नैकम च चापरम केचिद उभयम च तथा परे। केही व्यक्तिहरूले सोम भनेको प्रेमपूर्ण व्यवहारको प्रशंसा गर्छन्, केही व्यक्तिले चाहिँ व्यायामको प्रशंसा गर्छन्। व्यायाम भनेको प्रयत्न र परिश्रम। अनि कोही व्यक्तिले चाहिँ के गर्छन् भने या त साम वा व्यायाम मात्र प्रशंसा गर्छन् भने केही व्यक्तिले साम र व्यायाम, प्रेमपूर्वक व्यवहार र यत्न एवं परिश्रम दुवैको चाहिँ के गर्छन्, बडो प्रशंसा गर्छन्। कसैले यज्ञलाई ठिक बताउँछन्, कसैले सन्यासको सहारा लिन्छन्, कसैले दान उत्कृष्ट भन्छन्, दान दिनु, कसैले दान लिनुलाई चाहिँ उच्च मान्छन्, कोही चाहिँ सबै थोक छोडेर चुपचाप भगवानको ध्यानमा लाग्छन्, कोही मारकाट मचाएर शत्रुहरूको सेना विदीर्ण गर्दै राज्य प्राप्ति एवं प्रजापालन रूपी धर्म चाहिँ प्रशंसा गर्दै यो धर्म निभाउने गर्छन्। कोही एकान्तमा रहेर आत्मचिन्तन गर्न चाहन्छन्। अद्रोहेणैव भूतानां यो धर्म स सतां मतः। तर यी सबैमाथि विचार गर्दा विद्वानहरूले के भनेका छन् भने प्राणीहरूसँग द्रोह नगर्ने जो धर्म छ त्यो धर्मलाई चाहिँ उत्तम भनेका छन्। अद्रोह सत्यवचनम संविभागो दयादमः प्रजनम स्वेषु दारेषु मार्दवम रीरचापलम एवं धर्म प्रधानेष्टम मनु स्वयंभुवो ब्रवीत। के कसैले द्रोह नगर्नु, सत्य बोल्नु, अनि तत्पश्चात बलि वैश्वदेव कर्म आदिद्वारा समस्त प्राणीहरूलाई यथायोग्य तिनको भाग समर्पण गर्नु, सबैप्रति चाहिँ दया भाव राख्नु एवं मन इन्द्रियलाई संयमित गर्नु, आफ्नी पत्नीबाट सन्तान उत्पादन गर्नु तथा मृदुता, लज्जा एवं अचञ्चलता आदि गुणहरूलाई चाहिँ यी श्रेष्ठ एवं अभिष्ट धर्म भनेर मानेका छन्। यस्तो स्वयम्भू मनुको कथन पनि छ। हे कुन्ती नन्दन, अतः प्रयत्नपूर्वक धर्मको पालन गर। जो क्षेत्रीय नरेश राज्य सिंहासनमा स्थित भएका छन्, आफ्नो सम्पूर्ण इन्द्रिय सदा चाहिँ आफ्नो अधीनमा राख्छन् एवं प्रिय अप्रियमा समान दृष्टि राख्छन्, यज्ञबाट बचेको अन्न केवल भोजन गर्छन्, शास्त्र को चाहिँ यथार्थ रहस्य जसले बुझेका छन्, दुष्टहरूको दमन एवं साधु पुरुषहरूको पालन गर्ने जो क्षेत्रीय छन्, त्यस्ता क्षेत्रीयहरू के छन् त भन्दा जो आलस्य छोडेर नित्य शास्त्र श्रवण गर्छन्, शास्त्रविहित कर्मको चाहिँ भलिभाँति पालन गर्छन्, त्यस्ता व्यक्तिहरू के छन् त भन्दाखेरि त्यस्ता राजा नै धर्म चाहिँ निश्चित रूपले जान्ने एवं मान्य हुन् भनेर बुझ्नुपर्छ। त्यस्ता राजाका लागि यो लोक र परलोक दुवै चाहिँ सफल हुन्छन्। यो चाहिँ के छ त भन्दा सन्यासद्वारा निर्वाण प्राप्त गर्नु अत्यन्त दुष्कर एवं दुर्लभ छ। निर्वाणम हि सुदुष्प्राप्य बहुविघ्नं चमे मतम, कि त्यो सन्यासद्वारा चाहिँ निर्वाण प्राप्त गर्नु अत्यन्त दुष्कर एवं अत्यन्त दुर्लभ भएका कारण के छ त तिमी चाहिँ गृहस्थ आश्रमद्वारा त्यो फल प्राप्त गर। किन सन्यास मार्गमा अनेक प्रकारका विघ्नहरू आउँछन्। यस प्रकार धर्मको चाहिँ अनुसरण गर्ने, सत्य एवं दान तपमा संलग्न रहने, दया आदि गुणले युक्त, काम क्रोध आदि दोषबाट रहित, प्रजापालन परायण, उत्तम धर्म सेवा एवं गाई तथा ब्राह्मणको रक्षाका लागि युद्ध गर्नेवाला नरेशले परम उत्तम गति प्राप्त गर्छन्। हे युधिष्ठिर, यस प्रकार रुद्र, वसु, आदित्य, साध्यगण तथा राजर्षि समूहहरूले सावधान भएर जो धर्मको आश्रय लिएका छन् त्यही धर्मको आश्रय लिएर आफ्ना पुण्य कर्मद्वारा स्वर्ग आदि तिमी पनि प्राप्त गर। यस प्रकार चाहिँ देवस्थान मुनिले बताइसके पछाडि क्षत्रिय धर्मको प्रशंसा गर्दै अर्जुनले पुनः राजा युधिष्ठिरलाई सम्झाइ बुझाइ गर्दै भन्छन्, हे महाराज, हजुर क्षत्रिय धर्मलाई स्मरण गर्नुहोस्।
क्षत्रियहरूका लागि सङ्ग्राममा मर्नु या मार्नु यो चाहिँ अनेक यज्ञभन्दा पनि चाहिँ के छ त भन्दाखेरि उच्च मानिएको छ, उत्तम मानिएको छ। हे प्रभु, हजुर त्याग एवं तपस्याद्वारा, जो त्याग एवं तपस्या ब्राह्मणहरूको जो धर्म छ, जो चाहिँ मृत्यु पश्चात परलोकमा धर्मजनित फल दिनेवाला छ, त त्यो कार्यमा लाग्न खोज्दै हुनुहुन्छ। क्षत्रियका लागि सङ्ग्राममा प्राप्त भएको मृत्यु पारलौकिक पुण्य फल प्राप्ति गराउनेवाला छ। ब्राह्मणस्यापि चेद्राजन क्षेत्र धर्मेण वर्तते। यदि ब्राह्मणले पनि क्षत्रिय धर्म अनुसार जीवन निर्वाह गर्यो भने युद्धमा मर्नु नै ब्राह्मणका लागि उत्तम मानिएको छ। प्रशस्तम जीवतम लोके क्षेत्रम ये ब्रह्म सम्भवम, कि यो लोकमा चाहिँ ब्राह्मणले पनि यदि क्षत्रिय उचित जीवन यापन गरे भने क्षत्रिय धर्मले चाहिँ प्राण त्याग्नु तिनलाई उत्तम मानिएको छ। र यो लोकमा चाहिँ तिनको जीवन उत्तम किन मानिएको छ? किनभने क्षत्रियको उत्पत्ति पनि ब्राह्मणबाटै भएको हो। अतः यो शोक सन्ताप छोडेर क्षत्रिय उचित कर्म गर्नका लागि तयार हुनुहोस्। क्षत्रियको हृदय विशेष रूपले चाहिँ वज्र तुल्य चाहिँ कठोर हुनुपर्छ। इन्द्र वै ब्राह्मण पुत्रा क्षत्रिय कर्मणा भवत् ज्ञातीनाम पापवृत्तीनाम जघान नवतीर्नवः। कि के छ त भन्दाखेरि यी इन्द्र जो छन्, इन्द्र त ब्राह्मणका पुत्र हुन्, तर कर्मले क्षत्रिय भए। इन्द्रो वै ब्राह्मण पुत्र क्षत्रिय कर्मणा भवत्, कि इन्द्र ब्राह्मणका पुत्र हुन् तथापि कर्मले क्षत्रिय भए। तिनका समीपमा चाहिँ पापमा प्रवृत्त भएका आफ्नै भाइ बन्धु दैत्य आदिलाई चाहिँ 800 दिव्य व्यक्तिहरूलाई चाहिँ यस प्रकार मारे तिनीहरूले। हे प्रजानाथ, तिनको त्यो कर्म पूजनीय एवं प्रशंसा योग्य मानिएको छ। तिनीहरूको त्यही कर्मले चाहिँ देवेन्द्र पद प्राप्त भएको यस्तो चाहिँ हामीले सुनेका छौँ। हे महाराज, हे नरेन्द्र, हजुर इन्द्र समान चिन्ता एवं शोक रहित भएर दीर्घकालसम्म अनेक दक्षिणावाला यज्ञ अनुष्ठान गर्नुहोस्। यस्तो अवस्थामा हजुर तनिक पनि शोक नगर्नुहोस्। युद्धमा जो मारिएका वीरहरू छन् क्षेत्रीय धर्म अनुसार शास्त्रबाट पवित्र भएर परम गति प्राप्त गरिसकेका छन्। हे राजसिंह, दैवको विधान कसैले उल्लङ्घन गर्न यसै पनि सक्दैन। यस प्रकार क्षेत्रीय धर्मको प्रशंसा गर्छन् यहाँ अर्जुनले। यो प्रसङ्गसहित शान्ति पर्व अन्तर्गतका कथालाई आज हामी विश्राम गर्छौँ।